गर्दाखेरि मलाई सबै मनपर्छ। हामी कलाकारहरूलाई आफ्नो कला प्रस्फुटन गर्नको लागि चाहिँ यी सबै चाहिँ प्रकारहरू चाहिँ पर्फेक्ट छन् कि होइन।
पर्फेक्ट छ।
अब यस्तो हुन्छ, अब मजाले डुबेर काम गर्न पाएँ जस्तो महसुस हुन्थ्यो। जो मैले भने समग्रमा भन्नुपर्दाखेरि अगाएर उठेको जस्तो चाहिँ महसुस हुन्छ।
हजुर
त्यसले गर्दाखेरि यसरी गर्न पाउनु चाहिँ मलाई ठिक लाग्छ क्या, यो चाहिँ मनपर्छ।
हजुर हजुर
वर्षमा एउटा चलचित्र चाहिँ मुस्किलले हिट हुन खोज्थ्यो, हिट हुन्थ्यो भने त्यसपछि चाहिँ एकदम गाह्रो हुन्थ्यो अरू अरू चलचित्रहरूलाई।
हजुर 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 हजुर
तर यसपालि हेर्नु त लगातार तिन तिनवटा चार चारवटा चलचित्र चाहिँ ब्याक टु ब्याक hit भएको छ।
ब्याक टु हजुर हजुर
कला, संस्कृति, रीतिरिवाजहरूलाई चाहिँ मन पर्दैन, मन पराउँदैन भन्ने व्यक्ति त अब लगानी राम्रो बढी भइसकेपछि डेफिनेटली आउटपुट र प्रोडक्ट राम्रो निस्किन्छ नै, होइन।
हजुर
त्यो प्रकारको लगानी जुन विदेशी विदेशी चिजहरू चाहिँ मन पराउनु भएको छ,
सबैजनालाई म के भन्न चाहन्छु भने गरिबको जिन्दगी टाइटल सुन्दा नै हजुरले केही कथा त बुझ्नुभयो होला। यसले गरिब हाम्रो चाहिँ यसमा निर्माता हुनुहुन्छ कुमार लामा, उहाँले नै मेन गरिबको जिन्दगीको निर्माता,
गरिब निर्माता होइन होला को निर्माता चाहिँ
निर्माता,
गरिबको जिन्दगीको निर्माता चाहिँ हाम्रो कुमार लामा दाई हुनुहुन्छ।
गरिब निर्माता होइन है।
नहेर्नु भएकोले पनि हेरिदिनु होला। हाम्रो डाइरेक्टर साहबले भन्नुभयो जस्तै कमी कमजोरी त पक्कै पनि छन्, होइन।
हजुर
हामी आफैमा सर्वे सर्वा छैनौँ। गरिबको जिन्दगी भनेको पनि एकदम राम्रो छ, त्यहाँभित्र जाउँ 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 जस्तो लाग्छ क्या।
हजुर हजुर
अनि त्यहाँभित्र गएर हेरिदिनु होला, त्यहीँ बुझ्नुहुन्छ सबै कुराहरू।
हजुर हजुर अवश्य नि, तपाईँले एउटा समयको व्यस्तताको बावजुद यो समय उपलब्ध गराइदिनु भयो। यहाँ
तपाईँहरूले माया गरिदिनु भएपछि हामीलाई एक प्रकार ऊर्जा मिल्ने हो, हामीले निर्माण गर्न हौसला मिल्ने हो। त्यो कुराहरू चाहिँ तपाईँहरूले गरिदिनु होला, यति भन्दैछु। अब अर्को कुरा चाहिँ
उहाँलाई कसरी चिन्नुहुन्छ अथवा उहाँप्रति भन्नुपर्ने तपाईँको शब्द चाहिँ के छ?
होइन, मैले पहिला दाईको गीत धेरै हेर्थेँ, मैले सिरियलबाट भन्दा पनि गीतमा धेरै, मैले जस्तो अहिले भन्नुभयो नि भुन्टी सिरियलबाट धेरैले चिने भन्यो नि, त्यो होइन कि दाइलाई पहिला चिनेर त्यहाँ आएर चाहिँ दाइलाई हेर्न जाने हुन्छ क्या।
हजुर गीतबाट। हजुर हजुर
भुन्टी सिरियल त अलरेडी हिट छँदैछ नि, दाइलाई हेर्न जाने चाहिँ दाइको ल पुरानो मान्छे पनि आएछ है हेरौँ भनेर चाहिँ गए जस्तो लाग्छ है मलाई।
हिट छ। हजुर
त्यो सन्दर्भमा चाहिँ त्यो भुन्टी सिरियल त अलरेडी हिट हो नि त, हो कि ल भनौँ न।
हजुर
अब जस्तो कि अरू कलाकार पनि गएछन्, त्यहाँबाट हिट छैन नि त, अरू कलाकार पनि गएछन् त्यहाँबाट।
हजुर भुन्टी सिरियल हिट हुनु पनि उहाँको पनि ठुलो हात छ नि।
त्यही जस्तो पुरानो पुरानो जुन दाइलाई चिन्ने दर्शक म भने नि, अब मैले त म जन्मेदेखिबाटको दाइ कलाकार, त्यतिखेर त मैले दाइको गीतहरू हेर्थेँ कि, अनि त्योभन्दा अगाडि मान्छेले कति हेर्थ्यो, त्यो सबै पुरानो दर्शक पनि झन् आए जस्तो लाग्छ क्या मलाई चाहिँ, जब दाइ इन्ट्री हुनुभएपछि।
हजुर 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 हजुर
त्यही नै हो,
भनेपछि पहिलादेखि नै उहाँको फ्यान तपाईँ है?
म एकदम पुरै सबै लगभग गीत हेरेको छु क्या दाइको।
के कुरा चाहिँ मनपर्छ ल थोरै खुलाइदिनुहोस् न उहाँको ओभरअलमा।
दाइको एउटा हेर्नु न, होइन मैले फर्स्ट टाइम के अरे रियलमा भेटेको त फर्स्ट टाइम हो।
हजुर हजुर हजुर
दाइको त्यो भन्नु इनोसेन्ट फेस भन्छ, एक्टिङमा एउटा हुन्छ नि, जुन एक्टिङमा एउटा हुन्छ नि चाहिने रस, त्यो सबै दाइकोमा पाइन्छ क्या, त्यही एकदम मनपर्छ दाइको गीतहरू।
म्याक्सिमम् सबै छ।
म त्यही भने नि 54 सालमा दाइ कलाकार लाग्नु, म 54 सालमा जन्मेको।
तपाईँ सोच्नु भएको थियो कुनै दिन उहाँसँग सहकार्य गर्न पाइन्छ होला अथवा यसो भेट हुन्छ भनेर?
यो सोचेको कुरै होइन, यो त सोचेको कुरै होइन।
हजुर कसरी जोडिनु भयो त अहिले थोरै खुलाइदिनुहोस् न पनि।
अहिले यस्तो अब काम गर्दै गयो दाइको, फेरि पहिला त दाइ एकचोटि बिचमा ऊ ब्याक हुनुभयो, आएपछि चाहिँ अब सबैले गर्दाखेरि चाहिँ हाम्रो गोपाल ढुङ्गाना दाइ हुनुहुन्थ्यो, अनि दाइसँग नजिक काम गरेको देखेर अनि हाम्रो गरिबको जिन्दगी भाग 52को प्रोग्राम गर्ने कुरा भइरहेको थियो, अनि त्यहीमा चाहिँ सल्लाह गऱ्यौँ, अनि हुन्छ भन्नुभयो।
हजुर हजुर
त्यही लगत्तै हामी एउटा नयाँ नयाँ होइन अर्को सिरियलमा पनि ल्याउँदैछौँ दाइलाई, त्यो पछि नै भनौँला।
हजुर ओके, त्यो ठिकै छ। जस्तो दाइ अब अन्त्यमा छौँ हामी होइन, जस्तो तपाईँले फिल्म गर्नुभयो, मैले पनि भनिहालेँ, म्युजिक भिडियो गर्नुभयो, टेली सिरियलहरू गरिरहेको छ, लगातार गर्नुभएको छ, यति नै एउटा कुरा त फरक फरक खालको हुने होइन, तर सबैभन्दा अलिकति आफूलाई चाहिँ मनपर्ने भनौँ न, छान्नै पर्दाखेरि कुन क्षेत्रलाई बढी छान्नु तपाईँ?
होइन, मलाई सबै मनपर्छ, किनभनेदेखि क्षेत्र एउटै हो, खालि प्रकार फरक हो, होइन। त्यसले गर्दाखेरि मलाई सबै मनपर्छ। हामी कलाकारहरूलाई आफ्नो कला प्रस्फुटन गर्नको लागि चाहिँ यी सबै चाहिँ प्रकारहरू चाहिँ पर्फेक्ट छन् कि होइन। अब यस्तो हुन्छ, अब खेलाडी भइसकेपछि यो ग्राउन्ड मन परेन भन्नै मिलेन कि, त्यो ग्राउन्डमा खेल्नै पर्न जानुपर्छ, होइन।
खेल्नै पऱ्यो।
त्यसले गर्दाखेरि मलाई अब यो ऊ भन्ने चाहिँ छैन।
हजुर
र विशेष भन्ने चाहिँ के लाग्छ भनेदेखि मलाई अभिनय गर्दाखेरि चाहिँ निचोडता ल्याएर आफू त्यो भित्र डुबेर चाहिँ अभिनय गर्न र आफ्नो अभिनय प्रस्तुत गर्न सक्ने फाँट भनेको चाहिँ वेब सिरिज र टेलिचलचित्र, त्यसपछि चलचित्र नै हो।
विशेष त भन्ने हुन्छ नि। हजुर
म्युजिक भिडियो भनेको त छोटो भयो, त्यो चाहिँ हामीले म्युजिकमा को बिटमा रहेर चाहिँ काम गर्छौँ।
अनि पहिला पहिला मैले म्युजिक भिडियो खेल्दाखेरि पनि कस्तो लाग्थ्यो भनेदेखि त्यो खाँदा खाँदै उठ हात धो हिँड भने जस्तो लाग्थ्यो कि, किनभने त्यो नअगाइकन हिँड्नु परे जस्तो महसुस हुन्थ्यो कि, किनभने त्यो अभिनय सबै कुरा दिनै नसकिने त्यहाँ, किनभने त्यहाँ त छोटो समय हुन्छ नि त, जति मिनटको गीत हुन्छ त्यति नै अभिनय गर्न पाइयो नि त, त्योभन्दा पाइएन।
त्यो खालको थियो दाइ पहिला? ओ हजुर। हजुर। हजुर, पाइएन।
तर यो अब चलचित्र अथवा यो टेलिचलचित्र भनेको चाहिँ अगाउन्जेल खाएर उठ्न पाएँ कि एउटा कलाकारलाई आनन्दसँगले होइन, कुनै पनि अभिनय गर्छु भनेदेखि त्यो अभिनय चाहिँ खारिएर आनन्द, आज चाहिँ राम्रो गरेँ काम भनेर मजाले डुबेर काम गर्न पाएँ जस्तो महसुस हुन्थ्यो।
आनन्दले।
जो मैले भने समग्रमा भन्नुपर्दाखेरि अगाएर उठेको जस्तो चाहिँ महसुस हुन्छ।
हजुर।
त्यसले गर्दाखेरि यसरी गर्न पाउनु चाहिँ मलाई ठिक लाग्छ क्या, यो चाहिँ मनपर्छ।
हजुर। हजुर। यति लामो समय तपाईँ सङ्घर्ष गरिरहनु भएको छ, तपाईँ चर्चित कलाकार, एउटा पुरानो अनुभवी कलाकार होइन, पुरानो नभनौँ निरन्तर गरिरहनु भएको छ, तपाईँको अनुभवको हिसाबले नेपाली एउटा टेलिसिरियलको तपाईँले चाहिँ भविष्य चाहिँ कस्तो देख्नुहुन्छ त अहिले चाहिँ?
सबै कुराको आफ्नो समय हुने रहेछ। मैले भने नि अहिले मेरो 27 वर्षको अन्तरालको अनुभवले त्यही नै बतायो। किनभने सबै कलाकार हिट भएर मात्रै नबस्ने, मेरो पनि कति समय हो मलाई पनि थाहा छैन होइन, 2-4 वर्ष कति होला, त्यसपछि मेरो पनि आफ्नो एउटा फुलस्टप पोइन्ट आउँछ होला होइन।
हजुर। थाहा छैन। हजुर। हजुर।
अनि त्यस्तै गरेर हिजोका दिनमा कति चर्चा चर्चित नायक नायिकाहरू हुनुहुन्थ्यो, कति कलाकार हुनुहुन्थ्यो, उहाँहरू अब अहिले उहाँहरूलाई भेट्न गाह्रो छ, उहाँहरू कहाँ पुग्नुभयो कता पुग्नु थाहा छैन।
हजुर हजुर हजुर।
कुनै बेलामा कमेडी प्याटर्न चलेको छ, कुनै बेलामा एक्सन प्याटर्न चलेको छ यही ठाउँमा, कुनै बेलामा चाहिँ रोनाधोना चलेको छ होइन।
ओहो। एक्सन गर्छु। हजुर हजुर।
भने अहिले पनि एउटा सिरियलको वातावरण, सिरियलको माहौल आएको छ।
हजुर। आएको छ।
अहिले त यो 2081 साल होइन, यो 2081 साल त कला क्षेत्रलाई फलदायी नै छ भन्ठान्छु म।
हजुर। 81 साल। हजुर।
किनभनेदेखि चलचित्र पनि त्यस्तै गरी नै चल्यो है, बम्पर बम्पर चल्यो।
हजुर। हो हाउसफुल एकदमै। हजुर।
अब सिरियलहरू पनि त्यसरी नै चलिरहेकै छ र चलिरहेको खण्डमा क्रममा चाहिँ अब बन्न धेरै बनेका छन्, तर पनि एउटा टेन्टेटिभली एउटा हामीले क्यालकुलेट गर्ने भनेदेखि हामीले चित्त बुझाउने प्रकारले नै चलिरहेको छ के, चलिरहेको छ जस्तो लाग्छ।
चलिरहेको छ। हजुर।
नभए पहिला पहिला एउटा हाम्रो वर्षमा एउटा चलचित्र चाहिँ मुस्किलले हिट हुन खोज्थ्यो, हिट हुन्थ्यो भने त्यसपछि चाहिँ एकदम गाह्रो हुन्थ्यो अरू अरू चलचित्रहरूलाई।
हजुर हजुर हजुर। हजुर हजुर।
तर यसपालि हेर्नु त लगातार 3-3वटा 4-4वटा चलचित्र चाहिँ back to back Hit भएको छ।
back to back. हो हो हजुर।
त्यसै गरी सिरियलहरू पनि यत्र सिरियलको माझमा नचलेको भन्न मिल्दैन, चलिरहेको छ कति सिरियलहरू होइन। अब मैले अघि भने नि कतिपय सिरियलहरू नचल्नुको पछाडि आफ्नो पनि त कमी कमजोर हुनसक्छ।
कमी कमजोरी हो हो
मैले भने जब युद्ध खेल्न जानु छ भनेदेखि सबै गोलीगाठा बोकेर जानु पऱ्यो कि, तयारीको साथ जानु पऱ्यो कि होइन।
हो, तयारीको साथ जानु। हजुर।
अनि यो युद्ध गर्न जाने अनि त्यसपछि अनि त्यो युद्ध गर्ने सामग्री नै आफूसँग छैन भनेदेखि त भोलि हार त मानेर आउनै पऱ्यो होइन।
हजुर हजुर हजुर। हजुर हजुर हजुर।
भोलि हामी मेकिङ गर्छौँ, कुनै चिज चाहिँ बनाउँछौँ भने त्यसको लागि पूर्व तयारी त चाहियो नि त। म यसरी गर्छु, यो गर्छु।
चाहियो एकदमै।
कहिले पनि कामलाई कहिले पनि सानो ठान्नु हुँदैन।
हजुर।
सानो कामले मान्छेलाई ठुलो ठाउँमा पुर्याइदिन्छ होइन।
हो हो हजुर।
त्यसले गर्दाखेरि सानो काम किन नहोस्, त्यसलाई चाहिँ जिम्मेवारित्वपूर्ण है चाहिँ निर्वाह गरियो भनेदेखि त्यसले भोलि डेफिनेटली माथि लान्छ होइन।
हजुर।
हामीले चाहिँ त्यो अनुसारले काम गर्नुपर्ने हुन्छ। यदि कालान्तरसम्म काम गरिरहने हो भने होइन चाहियो होइन।
हजुर हजुर। निरन्तरता चाहियो। हजुर।
जस्तै उदाहरणको लागि जस्तै हामीले त्यही थालमा भात खाइरहने हो भने त माझेर त राख्नु पऱ्यो नि होइन, फेरि खानुपर्छ होइन।
हो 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 हजुर। पर्छ एकदमै। हो।
अब होइन नखाने हो फेरि त किन खानु पऱ्यो थालमा भन्यो भने त जुठै छोडेर गयो नि त भयो नि भने जस्तै।
अभियसली। हजुर हजुर। जस्तो दाइ तपाईँको अत्याधिक रूपमा अहिले एक खालको दर्शकहरू छ एउटा इन्डियन सिरियलहरू मन पराउने होइन, तर हाम्रो पनि नेपाली सिरियल यति उत्कृष्ट छन् अहिले पछिल्लो समय।
हजुर छन्।
नेपाली सिरियलहरूलाई चाहिँ राम्रो छैन, मन पर्दैन भन्ने दर्शकहरूलाई चाहिँ तपाईँको भनाइ के रहन्छ?
उहाँहरूले त अब मकै भटमास ढेँडो मन परेन भने जस्तै हो।
अर्घाखाँची मन पर्दैन होइन?
त्यही हो। अब यस्तो हुन्छ, कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि भने जस्तै हो होइन।
हजुर। ओके।
त्यो आफ्नो कला संस्कृति रीतिरिवाजहरूलाई चाहिँ मन पर्दैन मन पराउँदैन भन्ने व्यक्ति त अब उहाँहरूलाई त मैले बोल्ने केही नै छैन। हराम देखेर राम पनि डराउनुपर्छ भने जस्तै हो होइन।
हजुर।
त्यसले गर्दाखेरि आफ्नो देशभित्र निर्माण भएका चाहे त्यो टेलिसिरियल किन नहोस्, चाहे त्यो वेब सिरिज किन नहोस्, चाहे त्यो चलचित्र किन नहोस्, चाहे त्यो म्युजिक भिडियो किन, कुनै पनि कुराहरू, कुनै पनि चाहे सङ्गीतका कुराहरू किन नहोस् अथवा प्रोडक्टिभ कुनै पनि कुराहरू, उत्पादनका कुराहरू किन नहोस् होइन।
चल्छ। हजुर हजुर।
जस्तै भने आफ्नो देशमा उत्पत्ति भएको निर्माण भएको कुराहरूलाई चाहिँ मन पराउनु पर्छ र मन नपर्दाखेरि पनि अपनाउनु पर्छ।
हजुर।
किनभने आफ्नो बच्चा लुलो लङ्गडो छ भन्ने बच्चा होइन भन्न मिल्दैन नि त त्यो त आफ्नो बच्चा आफ्नो प्यार हुनुपर्छ, जरुरी छ त्यो होइन।
आफ्नो आफ्नो प्यार हुनुपर्छ। हजुर।
चाहे त जस्तो सुकै किन कन्डिसन नहोस् होइन, त्यो चिज चाहिँ सबैमा हुनुपर्छ। त्यसैलाई त भनिन्छ राष्ट्रियता भनेर, त्यसलाई त भनिन्छ आफ्नोपन, नेपालीत्वपन, नेपाली नेपाल भनेर होइन।
हजुर। आफ्नोपन। हजुर। हजुर।
ती चिज नै उहाँले रुचाउनुहुन्न भनेदेखि त अब हाम्रो भनाइ के नै छ र।
हजुर। तर उहाँ त्यो जो इन्टरनेसनल छ हाम्रो भारतीय होइन सिरियलहरू जति पनि, उहाँलाई पनि कम्पिटिसन गर्न सक्ने त्यो खालको क्षमता चाहिँ राख्छ एउटा नेपाली सिरियलले अथवा नेपाली मुभीहरूले होइन, अहिले पछिल्लो समय हेर्दाखेरि।
यस्तो छ, यसमा म के भन्छु भनेदेखि जस्तै सबभन्दा मेन त हाम्रो बजार सानो छ होइन।
सानो छ बजार। हजुर। हजुर।
अब विदेशीहरूको बजार ठुलो छ, उहाँहरूको बजार ठुलो भएको हिसाबले त्यो प्रकारको चाहिँ लगानी हुन्छ।
हजुर।
लगानी राम्रो बढी भइसकेपछि डेफिनेटली आउटपुट र प्रोडक्ट राम्रो निस्किन्छ नै होइन।
हजुर।
त्यो प्रकारको लगानी जुन विदेशी चिजहरू चाहिँ मन पराउनु भएको छ दर्शक महानुभावहरूले, कतिपयले मन पराउनु भएको छ भने उहाँहरूले के चाहिँ बुझ्न जरुरी छ भने त्यो कुन देशमा बनेको, कति लगानीमा बनेको होइन, कसरी बनेको छ, त्यो टर्म्स एन्ड कन्डिसनलाई चाहिँ मध्यनजर गरेर अनि त्योसँग ट्याली गर्ने हो हामीले, हाम्रो देशको चाहिँ प्रोडक्टलाई ट्याली गर्ने हो भने हामीलाई त सल्युट गर्नुपर्छ।
हजुर। हजुर। हो। टेली गर्ने। हजुर। हो है, त्यति मेहनत त्यति सङ्घर्ष छ नि।
हामी त्यति मिहिनेत सङ्घर्ष हुन्छ जो कि खाइ खाइ नखाइ गरेर हामीले चाहिँ गरेका हुन्छौँ होइन।
हजुर। हो। हजुर।
अब विदेशीहरूको जुन लगानीमा निर्माण हुने चिज र हाम्रो यहाँ चाहिँ लगानी हुने जुन चिज छ त्यसमा कम्पेयर गर्नै मिल्दैन, गर्नै मिल्दैन।
गर्न मिल्दैन, हामी नै उत्कृष्ट छौँ त्यो ठाउँमा।
त्यसमा त हाम्रो लगानीमा चाहिँ उहाँहरूलाई बनाउनु दियो भने उहाँहरूले त केही पनि बनाउन सक्नुहुन्न।
त्यो चाहिँ ढुक्क हुँदै है, च्यालेन्ज।
त्यो त म त च्यालेन्जै दिन्छु।
हजुर।
हाम्रो नेपालमा निर्माण हुने जुन कुनै पनि फिल्म होस् चाहे टेलिफिल्म होस्, त्यो बजेटमा विदेशीहरूलाई लगानी गरेर ल यतिको हामीले बनाए जस्तो बनाएर देखाउनु त भने पनि उहाँले सक्नुहुन्न, कन्फिडेन्ट 100% सक्नुहुन्न उहाँहरूले।
हजुर। चाहे बजेट होस् होइन। सक्दैन। हजुर। हजुर।
त्यसको त्यो नजरले हेर्ने भने
त्यो बावजुद पनि नेपाली कलाकार सङ्घर्ष गरेर चाहिँ बाँचिरहेको छौँ हामी होइन।
गरिरहेछौँ, त्यो बावजुद त हामीले गरिरहेको छौँ होइन। अब त्यो त त्यसलाई निहाल्ने भनेदेखि चाहिँ हामीलाई त विश्वले सल्युट हान्नुपर्छ हामीलाई, किनभने नेपालले यतिको गरिरहेछ कला क्षेत्रमा पीडा हुँदा हुँदा पनि हामीले गरिरहेछौँ कि।
पीडा छ त है। हजुर। यता आर्यनजी, जाँदा जाँदै अन्तिममा तपाईँको आफ्नो जुन गरिबको जिन्दगीको बारेमा थोरै आम पब्लिकहरूले के भन्न चाहनुहुन्छ?
सबैजनालाई म के भन्न चाहन्छु भने गरिबको जिन्दगी टाइटल सुन्दा नै हजुरहरूले केही कथा त बुझ्नुभयो होला। यसले गरिब हाम्रो चाहिँ यसमा निर्माता हुनुहुन्छ कुमार लामा, उहाँले नै मेन गरिबको जिन्दगीको निर्माता,
गरिब निर्माता होइन होला को निर्माता चाहिँ
निर्माता,
गरिबको जिन्दगीको निर्माता चाहिँ हाम्रो कुमार लामा दाई हुनुहुन्छ।
गरिब निर्माता होइन है। हजुर।
चान्चुने कुरा होइन, 52 भागसम्म पुर्याउनु, कुनै सिरियल पुर्याउनु भन्ने कुरा अहिले म्याक्सिमम् धेरै बने, तर 8-10 भाग 10-12 भागमा रोकेको धेरै पनि छन् क्या।
एकदम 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 मैले मै आत्तिसकेको छु अनि
तर होइन, त्यो दाइले अनुभव गर्नुभयो होइन, खेल्दा र अहिले मेकर बन्दाको फेरि 52 भागसम्म पुर्याउनु भन्ने चान्चुने कुरा होइन।
हजुर। हजुर।
सबैजनाले एकचोटि कस्तो लाग्छ होइन, हाम्रो कुमार लामा अफिसियलबाट चाहिँ 52 भाग आइसकेको छ, एकचोटि हेरेर जस्ताको तस्तै कमेन्ट गरिदिनु होला। अझ सुधार्नु पर्ने कुराहरू के के छन् सबै लेखिदिएर चाहिँ हामीलाई अझ अगाडि बढ्ने हौसला दिनुहुन्छ भन्ने ठुलो आश लिएको छु। अनि साथै हामीलाई यो यत्रो प्रोग्राम अर्गनाइज गरिदिनु हुने, लोकेसन मिलाइदिनु हुने हाम्रो थली रिसोर्ट हाइट हजुरहरूलाई एकदम शान्त, एकदम यस्तो राम्रो वातावरणमा चाहिँ कतै यस्तो बसेर खान मन छ भने चाहिँ हाम्रो थली चोकबाट थली रिसोर्ट हाइटलाई सम्झिनु होला।
हजुर।
यति भन्न चाहन्छु।
जाँदा जाँदै जस्तो सर उहाँको जुन हाम्रो गरिबीको जिन्दगी, गरिब जिन्दगी होइन, उहाँलाई पनि अथवा तपाईँहरूको हाम्रो एउटा अडियन्सलाई पनि के भन्न चाहनुहुन्छ?
दर्शकहरू त्यही भन्न चाहन्छु म, प्रयास उहाँहरूको जारी छ। मैले अघि पनि भने, कार्यक्रममा पनि मैले भनेको थिएँ, चिज कस्तो बन्यो भन्नुभन्दा पनि 52 एपिसोड पुग्नु ठुलो कुरो भयो क्या होइन, टिक्नु ठुलो कुरो भयो कि।
हजुर। ठुलो कुरा, टिक्नु ठुलो कुरा त। हजुर। हजुर।
त्यसले गर्दाखेरि एकदम राम्रो छ। उहाँले 52 एपिसोडसम्म ल्याउनु भनेकै म त सल्युट हान्छु उहाँहरूलाई, किनभनेदेखि गाह्रो छ मेकिङ गर्न एकदमै।
हजुर।
52 एपिसोड भनेर not a joke होइन, एकदम गाह्रो छ मेकिङ गर्न कि।
हजुर।
तर त्यसको बावजुद पनि यहाँसम्म आउनुभयो। अब मेरो दर्शकहरूसँग अनुरोध चाहिँ मेरो के हो भनेदेखि उहाँहरूले सकि नसकी के के उतार चढावको बावजुद पनि 52 एपिसोड तपाईँहरूमाझ पस्किसक्नु भएको छ।
हजुर। हजुर।
हेर्नुभएकोले त हेरिसक्नु भएको होला, नहेर्नु भएकोले पनि हेरिदिनु होला।
हजुर।
हाम्रो डाइरेक्टर साहबले भन्नुभयो जस्तै कमी कमजोरी त पक्कै पनि छन् होइन।
हजुर।
हामी आफैमा सर्वे सर्वा छैनौँ, किनभने हामीबाट पनि गल्ती हुन्छ, हामी पनि सिकि नै रहेको छौँ।
सिक्दै जाने हो। हजुर।
र तपाईँहरूलाई मनोरञ्जन चेतनाका कुराहरू हामीले पस्किँदै गएका छौँ। अझै पनि के गर्दा राम्रो हुन्छ तपाईँहरूले चाहिँ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, माया गरिदिनु होला। तपाईँहरूले हेरिदिनु भएको भरमै यो हाम्रो चलचित्र निर्माण हुने हो।
यो चाहिँ तपाईँहरूलाई पनि अवगत भएकै कुरा हो। तपाईँहरूले माया गरिदिनु भएपछि हामीलाई एक प्रकार ऊर्जा मिल्ने हो, हामीले निर्माण गर्न हौसला मिल्ने हो। त्यो कुराहरू चाहिँ तपाईँहरूले गरिदिनु होला, यति भन्दैछु। अब अर्को कुरा चाहिँ उहाँहरूले जुन सिरियल टाइटल राखेर चाहिँ काम गर्नुभएको छ, यो टाइटल आफैमा एउटा मार्मिक छ।
हजुर।
मार्मिक टाइटल भएको कारणले गर्दाखेरि पक्कै पनि त्यहाँभित्र भएको हामी भन्छौँ नि, जस्तै गाउँघरमा जाँदाखेरि पनि चिटिक्क परेको घर देख्यो, आहा कस्तो राम्रो घर भन्छौँ र त्यो भित्र पसौ पसौँ पसौ पसौ लाग्छ होइन।
हजुर हजुर।
भने जस्तै अब सहरमा पनि चिटिक्क परेको घर देख्यो भने आहा कस्तो राम्रो बङ्गला, त्यहाँभित्र कस्तो होला भने पसौ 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 लाग्छ नि।
हजुर
भने जस्तै गरिबको जिन्दगी भनेको पनि एकदम राम्रो छ, त्यहाँभित्र जाउँ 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 जस्तो लाग्छ क्या।
हजुर हजुर
अनि त्यहाँभित्र गएर हेरिदिनु होला, त्यहीँ बुझ्नुहुन्छ सबै कुराहरू तपाईँहरूले।
हजुर हजुर। अवश्य नि, तपाईँले एउटा समयको व्यस्तताको बावजुद यो समय उपलब्ध गराइदिनु भयो, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। गरिबीको जिन्दगीले पनि धेरै धेरै शुभकामना, आगामी दिनमा फेरि हेर्न पाइरहौँ, दर्शकको मन जित्न सफल होस्। यहाँलाई पनि मिरा टेली सिरियलको लागि पनि धेरै धेरै शुभकामना दिन चाहन्छु। सुपर डुपर हिट होस्, अर्को सिरियल बनाउन फेरि हामी शुभकामना दिन चाहन्छौँ। दुवैजनालाई समयले धेरै धेरै धन्यवाद।
हजुर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ, सम्पूर्ण मिडियाका साथीहरूलाई धेरै धन्यवाद। हाम्रो दुई चार शब्द राख्ने मौका दिनुभयो, दर्शक सामु चाहिँ हामीलाई चाहिँ हाम्रो कुराहरू प्रस्ट्याउने मौका दिनुभयो, त्यसलाई धेरै धन्यवाद दिन चाहन्छु।
हस्, हजुर।